परम्परागत रूपमा गर्दै आएको व्यवसाय आधुनिकीकरण भएर दोब्बर आम्दानी हुन थालेपछि कृषकहरू व्यावसायिक माछा पालनतर्फ आकर्षित हुन थालेका छन्। थोरै लगानी, कम मेहनत र छोटो समयमा धेरै आम्दानी हुने भएपछि बाराका कृषक माछा पालनप्रति आकर्षित भएका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत बारा जिल्लामा माछा सुपरजोन कार्यान्वयन इकाइले परम्परागत व्यवसायलाई आधुनिकीकरण गर्न सहयोग पुर्याएपछि कृषकहरू यसतर्फ आकर्षित भएका हुन्। माछाको बजारमा माग बढेसँगै यसको पालनमा समेत किसानको आकर्षण बढ्दै गएको कृषकको भनाइ छ।
सुपर जोनमा चाहिँ डाक्टरहरू आउँछन्, उपचार गर्छन्, हेरचाह गर्छन् अनि सुविधा पनि दिनुहुन्छ, जस्तै गाडी हो, बरफको कार्टुन हो, त्यो सबै, अनि दावासावा पनि पाइन्छ, मोटर, दमकल यो सबै पाइन्छ। त्यो अफिसको कारणले हामीहरू कहाँ धेरै राम्रो राम्रो खालको उत्पादन पनि भइरहेछ, साधन पाइरहेछ। वृद्धिको लागि त्यो दावा अनि पिना खरी यो सबै साधन धेरै छ त्यसमा। त्यसको कारणले यहाँको फार्मरको चाहिँ धेरै विकास भइरहेछ, बिक्रीमा राम्रो भइरहेछ।
सुपर जोनको त आफ्नो एम छ, तैपनि उनीहरूले एम अलि सक्दो चाँडो गर्नु पर्यो, आफ्नो त्यही व्यवस्थित बजार हुनु पर्यो। अनि धेरै माछाहरू यस्तै लिएर जान्छन् यहाँबाट खुद्रा व्यापारीहरूलाई, उनीहरूलाई पनि बसेर अलिकति जनचेतना दिनु पर्यो कि यसलाई बरफमा लिएर जाँदा अलिक सजिलो हुन्थ्यो। अनि बरफ पनि लोकलमै खरिदौँ किनौँ यहाँबाट, बाहिरबाट नकिनेर त्यो गर्दा अलिक सजिलो हुन्थ्यो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइले माछा उत्पादनमा आत्मनिर्भर हुन र यसको उत्पादनबाट किसानको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउन परम्परागत रूपमा गरिँदै आएको व्यवसायलाई आधुनिकीकरण गर्दै आएको छ। माछा सुपरजोन कार्यक्रम अन्तर्गत बाराको सिमरौनगढ नगरपालिका, कचोरवा, भगवानपुर, बिलोनी, पेतबारी गाउँमा माछा सुपरजोन कार्यक्रम लागू भएको छ। यसबाट माछा उत्पादनमा आत्मनिर्भर हुन र यसको उत्पादनबाट किसानको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउने जनाइएको छ।
बारा जिल्लामा पहिलेदेखि पनि अब माछा पालनको व्यवसाय सुरु थियो हैन। सुरुमा हाम्रो पकेटको माध्यमबाट एउटा बोधवन माछा गाउँ थियो हैन, त्यहाँबाट माछाको सुरुवात भएको हो। र त्यसपछि त्यहाँ चाहिँ के छ भने पोखरीहरूको सङ्ख्या धेरै थियो, तर सानो सानो पोखरी, धेरै ठुलो थिएन भनौँ न, हेक्टेजको हिसाबले कम थियो। अब पछि चाहिँ यो सुपर जोन स्थापना हुने बेलामा ठाउँ छनौटको बेलामा अब सिमरौनगढ एरियालाई छनौट गरियो, किनभने त्यस बेला सिमरौनगढ एरियामा पनि पोखरीहरू धेरै खनिसकेका थियो, उत्पादन भइरहेको थियो।
माछाको खरिद बिक्री, भण्डारण र बजारीकरणको व्यवस्थामा अहिले व्यापक सुधार भएको छ। उत्पादन भएका माछा वीरगञ्ज, काठमाडौं, पोखरा, मलेखु, दोलालघाट र भारतका विभिन्न बजारमा बिक्री हुँदै आएका छन्। विशेष गरी जिल्लामा नैनी, रहु, भकुरा, सिल्भर कार र ब्रिगेड लगायतका उन्नत जातका माछाको उत्पादन बढ्दै गएको छ। छडी माछा उत्पादनमा बढी आम्दानी हुने भएकाले यसतर्फ किसान बढी आकर्षित हुने गरेको पाइएको छ।
आयात प्रतिस्थापन गर्ने यसको मुख्य उद्देश्य हो। त्यस हिसाबले एउटा पोखरी निर्माणको कार्यक्रममा हामीले लगानी गरेका छौँ। त्यसपछि मेसिनरी औजारमा सहयोग दिएका छौँ, जस्तै कस्टम हायरिङको लागि हामीले अब पिकअप, ट्र्याक्टर यिनीहरू चाहिँ अब कस्टम हायरिङ भनेको एक ठाउँमा राखेर आम कृषकको पनि उपलब्धताको लागि त्यो हामीले कस्टम हायरिङमा मेसिनरी औजारहरू सहयोग गरेका छौँ। त्यस्तै पोस्ट हार्भेस्ट सेन्टरको निर्माण गरेर बजारीकरणमा सहयोग गर्ने अथवा त्यहाँबाट ग्रेडिङ, प्याकेजिङ गर्ने एउटा थलोको निर्माण गरेका छौँ। ढुवानीका साधनहरू हामीले खरिद गरेका छौँ। दिनहुँ त्यो क्षेत्रबाट 5-6वटा हाम्रै पिकअपबाट जिउँदो माछा र छडी माछा दिनहुँ भने तपाईँको करिब करिब 20 टन जति दैनिक हाम्रो सिमरौनगढी सुपर जोन क्षेत्रबाट काठमाडौँ र अन्य बजारहरूमा ढुवानी भइरहेछ।
माछा सुपरजोन कार्यक्रम सञ्चालनपछि यहाँका माछा कृषकहरू वर्षमा 7 मेट्रिक टन छडी माछा र 1 मेट्रिक टन ठूलो माछा उत्पादन गरेर वार्षिक रु 8 लाखदेखि 10 लाख आम्दानी गर्न सफल भएका छन्। परम्परागत खेतीबाट घर चलाउन धौधौ भएपछि व्यावसायिक माछापालन व्यवसाय सुरु गर्न सुपरजोनले पुर्याएको सहयोग कृषकका लागि वरदान जस्तै भएको छ। माछा खेतीका लागि बारा जिल्ला उर्वर भूमि मानिन्छ।
पहिला पनि हामीले यो बारेमा धेरै छलफल गरेर क्षेत्र विस्तार पनि गरेका छौँ। सुरुको वर्षमा दुईटा सिमरौनगढ नगरपालिका र पचरौता नगरपालिका मात्रै कार्यक्षेत्र तोकिएकोमा त्यसलाई चाहिँ हामी क्षेत्र विस्तार गऱ्यौँ, किनभने हामीलाई चाहिँदो माने भनौँ न क्षेत्रफल त्यसबेला पुगेको थिएन। त्यो क्षेत्रफलको हिसाबले पनि सुपर जोनलाई एउटा विस्तृत रूपमा लैजानको लागि पनि हामीले क्षेत्र विस्तार गरेर अहिले दुईटा पालिकाभन्दा दुईटा पालिकालाई 8वटा पालिकामा चाहिँ क्षेत्र विस्तार गरेका छौँ र अझ यसलाई चाहिँ व्यापक बनाउनु पर्छ भनेर जिल्लाको माग आइरहेकोले यसलाई पनि हामीले प्रस्तावमा राखेको छौँ। करिब करिब जिल्लाका एक दुईवटा अरू पालिकालाई समेत यसमा समावेश गर्न पाएमा झन यसको क्षेत्रफल विस्तार हुन्थ्यो र यसको कार्यक्षेत्रलाई अझ विस्तार गरेर अझ व्यापक बनाएर यसको चाहिँ एउटा बृहत्तर चाहिँ हामीले भनौँ न उत्पादकत्व वृद्धि गर्ने चाहिँ सोचमा छौँ।
आफ्नै पोखरीबाट प्रति किलो रु 150 देखि 400 सम्ममा माछा बिक्री गर्दै आएका छन्। जिल्लाको बेनौली, हरिहरपुर, अमृतगञ्ज, सिमरौनगढ, कचोर्बा, तेलकुवा र फेटा लगायतका गाविसलाई माछाको क्षेत्र बनाइएको छ। माछा पोखरीको अवस्था र यसको प्रभावकारी व्यवस्थापन, छडी माछा उत्पादन तथा बजार व्यवस्थापन, पोखरीमा माछाको उत्पादन र उत्पादकत्वको अवस्था, माछालाई खुवाउने दानाको प्रकृति, मत्स्य ह्याचरी तथा नर्सरीको आवश्यकता र माछाको उत्पादन तथा उत्पादकत्व अभिवृद्धिमा देखिएको समस्या र यसका निराकरणका उपायबारे माछा उत्पादक किसानसँग पटक पटक छलफल समेत गरिन्छ।
पहिला के हो चाहिँ जीविकोपार्जनको लागि गर्थे, अहिले चाहिँ व्यावसायिकतामा गइसक्यो। व्यावसायिकतामा गएपछि त्यहाँ के हुन्छ कि सघन माछा उत्पादन गर्न को लागि बढीभन्दा बढी स्टकिङ पनि गर्ने। त्यो स्टकिङ गरे जस्तै 350 देखि 500 प्रति कट्ठा हामी भन्छौँ जलाशय क्षेत्रमा माछाको भुराहरू गोटाहरू राख्नुपर्छ सबै जातिको मिलाएर। त्यसमा त्यो बढीभन्दा बढी स्टकिङ पनि गर्ने, त्यसको साथमा उन्नत किसिमको त्यो दाना खुवाउने, दानाको साथमा एरिएटन यान्त्रिकरण त्यो विभिन्न उपकरणहरू त्यो एरिएटन पानीमा चाहिँ अक्सिजन घुलित अक्सिजन मिक्सिङ गर्नलाई दैनिक चाहिँ कम्तीमा 2 घन्टा 3 घन्टा चलायो भने 25-30% चाहिँ उत्पादनमा पनि वृद्धि हुन्छ।
स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिको उपयोग मार्फत कृषि विकास गर्ने परियोजनाको लक्ष्य अनुरूप बारामा माछा व्यवसायलाई प्राथमिकता दिएर काम अघि बढाइएको हो। समय सापेक्ष कृषिको आधुनिकीकरण गर्दै यसको व्यावसायिक विकास गराउने सरकारको योजना अनुसारको राष्ट्रिय गौरवको आयोजनाका रूपमा सो परियोजना अन्तर्गत बारामा माछा सुपरजोन कार्यान्वयन इकाइ स्थापना गरिएको हो। यहाँ माछा पालनको प्रचुर सम्भावना रहेको पाइन्छ।
माछा हाम्रो जस्तै यो 7 जातीय कर्प जातको अहिले हाम्रो जुन यो तराई क्षेत्रमा उत्पादन भएर त्यो न्यानो हावापानीमा हुर्कने वातावरणमा हुर्कने माछा हो, त्यही यो हाम्रो उत्पादन हुन्छ। अर्को जुन तपाईँको चिसो हावापानीमा त्यो पहाडी जिल्लाहरूमा जहाँ एकदम चिसो हावापानी हुन्छ त्यहाँ अरू सहर असला यो रेनबोहरू चाहिँ उत्पादन हुन्छन्। विभिन्न हाम्रो यो तराई क्षेत्रमा चाहिँ यिनीहरूलाई न्यानो हावापानी चाहिन्छ अलि।
सुपरजोन कार्यक्रम अन्तर्गत कृषकलाई माछाको बिउ खरिदमा 50%, प्राविधिक सहयोगमा 100%, प्रयोगशाला सेवामा 85%, कृषि औजार तथा उपकरण खरिदमा 50%, साना सिँचाइका पूर्वाधार निर्माणमा 85% अनुदान छुट हुने व्यवस्था मिलाइएको छ। थोरै लगानीमा धेरै आम्दानी हुने भएकाले यो व्यवसायमा किसानको आकर्षण बढ्दै गएको व्यवसायी बताउँछन्।
अहिले त माछा व्यवसाय एकदम राम्रो छ। तपाईँको यो माछाबाट यो सिमरौनगढमा छ नि, यो बारा जिल्लामा यो सिमरनगढ भन्ने ठाउँमा माछाको धेरै खेती राम्रो भइरहेछ। हामीहरू उत्पादन पनि राम्रो गरिरहेछौँ। पहिला त यहाँ हजुरले जिल्ला कृषि विकासबाट हामीहरूको अनुदान 3500 रुपियाँ काठा पाएको थियो। उता बढी पोखरीमा हामीहरूको चासो थिएन, तर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट काठाको 10,000 अनुदान रकम आयो भने यहाँको किसानहरूले धेरै जसो किसानहरूले पोखरी खन्नमा मन लगाएर पोखरीको माछा उत्पादन गर्न किसानहरू धेरै उत्सुकता बनाएछ यहाँको किसानहरूले बढी।
पहिला हामी माछा व्यवसायको रूपमा हामी किनबेचको उब्जाएर बेच्ने कुरोमा थियो। हामी त्यस 3 वर्ष त्यस गरेपछि हामी यो भुरा उत्पादन गर्नको लागि हामी प्रयास गऱ्यौँ। पछि आएर हामीले थाहा लाग्यो कि सुपर जोन कार्यक्रमबाट अनुदान आइरहेछ भनेर हामी सुपर जोनमा फर्म भर्यौँ हेचरीको लागि, भुरा उत्पादन गर्नको लागि। त्यसमा हाम्रो यो पर्यो। हाम्रो भुरा उत्पादन यस सालको पुरै भएछ। यसको अगाडिको साल 1-2 राउन्ड मात्रै नाचेको थियो, तर राम्रै छ। हामीले त्यो माउको बढी व्यवस्था नभएको हुनाले बढी निकाल्न सकेनौँ।
यस जिल्लामा सिल्भर, बिगहेड, कमन, राहु, नैनी, गरास, भाकुरा जातका माछा उत्पादन हुँदै आएका छन्। अन्य कृषि व्यवसायभन्दा माछा उत्पादन तथा बजार व्यवस्थापन राम्रो भएको पाइन्छ। माछाको पकेट क्षेत्र अन्तर्गत सिमरौनगढ र पचरौता नगरपालिकामा प्रति हेक्टर 7 देखि 7.5 मेट्रिक टन माछा उत्पादन हुने गरेको छ। पकेट क्षेत्र बाहिर प्रति हेक्टर क्षेत्रफलमा 6.2 मेट्रिक टन माछा उत्पादन हुने गरेको बताइन्छ। मुलुकमा वर्षमा 1 करोड 20 लाख मेट्रिक टन जिउँदा माछाको माग भए पनि 65,000 मेट्रिक टन मात्र उत्पादन हुँदै आएको छ। नेपालमा जिउँदो माछाको माग अत्यधिक बढेकाले सुपरजोनलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सके माछामा आत्मनिर्भर हुन टाढाको विषय बन्ने छैन।